नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै विद्यार्थीलाई अश्लील भाव झल्कने म्यासेज पठाएको आरोपमा प्रिन्सिपल पक्राउ। पहिरोमा पुरिएर रोल्पामा एकजनाको निधन। काठमाडौँ उपत्यकासहित 29 जिल्लामा बाढीको खतरा। जाजरकोटको रिसाङ पहिरो, एकजनाको मृत्यु, 7 जना घाइते। झापामा टिप्परको ठक्करबाट साइकल यात्रीको मृत्यु। नेपालमै बनेको विद्युतीय स्कुटर हेर्न कारखानामा अर्थमन्त्री र फरार 13 प्रतिवादी रौतहट प्रहरीद्वारा पक्राउ। भन्सार छलीका 1.5 लाखको सामान बरामद। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमै बनेको विद्युतीय स्कुटरको प्रवर्धनका लागि सरकारको साथ रहने बताएका छन्। श्रीपति यात्रीद्वारा काठमाडौँको बुढानीकण्ठ स्थित कारखानामा तयार पारिएको नेपालमै बनेको पहिलो विद्युतीय स्कुटर यात्री P2 बनाउने प्रक्रियाको कारखानामै पुगेर अवलोकन गर्दै उनले यस्तो बताएका हुन्। तपाईँले गरेको मेहनत सराहनीय छ। यात्री P2 विद्युतीय स्कुटर नेपालमै डिजाइन भएर निर्माण हुनु सुखद कुरा हो, अर्थमन्त्री डाक्टर वाग्लेले भने। गुणस्तरमा विश्वस्तरीय प्रतिस्पर्धामा अब्बल हुनुहोला, अघि बढ्नुहोस्, सरकार तपाईँहरूको साथमा रहेको छ। नेपालले आफै डिजाइन गरेर दुई पाङ्ग्रे विद्युतीय सवारी साधन निर्माण गर्नु आफैमा ऐतिहासिक कदम भएको बताउँदै अर्थमन्त्री वाग्लेले यसलाई विश्व बजारसम्म फैलाउन र प्रतिस्पर्धामा अब्बल हुन पनि सुझाव दिए। एप्पलको डिजाइन क्यालिफोर्निया हुन्छ, उत्पादन चीनमा हुन्छ, सकेसम्म तपाईँहरू नेपालमै गर्नुहोस्, सरकारले के के सहयोग गर्नुपर्ने हो भन्नुहोस्, तर विश्व बजारमा फैलाउन अरू के के गर्न सकिन्छ त्यसमा पनि सोच्नुहोला। अर्थमन्त्री डाक्टर वाग्लेले भने, नेपाली इन्जिनियर र डिजाइनरहरूले गरेको यो मेहनतको म सम्मान गर्छु। नेपालमा बनेको स्कुटरले विश्व बजारमा चलिरहेका ब्रान्डहरूलाई जित्न सकोस् भन्ने शुभकामना पनि उनले दिए। नेपालमा बनेको स्कुटर अमेरिकी पहाडहरूमा समेत दौडिन सकुन् भन्दै अर्थमन्त्रीले प्रवासमा रहेका नेपालीहरूलाई यो ब्रान्ड मन परोस् र नेपालीहरूले खोजी खोजी चढेको हेर्न पाइयोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। सो क्रममा अर्थमन्त्री डाक्टर वाग्लेलाई यात्री विद्युतीय बाइकका संस्थापक तथा सीईओ असीम पाण्डेले नयाँ बनाइएको स्कुटर यात्री P2 को डिजाइन, सुरक्षा जाँच, त्यसमा प्रयोग हुने पाट पूर्जा र स्कुटरको सफल परीक्षणको अनुभवबारे जानकारी गराए। यस्तै सिप्रदी ट्रेनिङका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले आफूहरूले विद्युतीय स्कुटर नेपालमै डिजाइन र उत्पादन गरेर ऐतिहासिक सफलता हासिल गरेको बताएका छन्। दुई पाङ्ग्रे सवारी साधनको डिजाइन र उत्पादन नेपालमै गर्नु र त्यसका केही विशेषता विश्वमै नभएको उच्चस्तरीय विशिष्ट हुनु नयाँ सफलता भएको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, रौतहट प्रहरीले विभिन्न मुद्दामा अदालतबाट फैसला भई फरार रहेका 13 जनालाई पक्राउ गरेको छ। प्रहरीले भारतबाट भन्सार छली चोरी पैठारी गरी नेपाल भित्राइएका करिब 1.5 लाख रुपियाँ बराबरका अवैध सामान समेत बरामद गरेको छ। फैसला कार्यान्वयन अन्तर्गत जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी कार्यालयबाट खटिएको टोलीले विभिन्न स्थानबाट फरार प्रतिवादीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमका अनुसार पक्राउ पर्नेमा चोरी तथा डाका, चेक अदान तथा कुटपिट, गाली बेइज्जती लगायत मुद्दामा अदालतबाट फैसला भएका व्यक्तिहरू रहेका छन्।
पक्राउ परेका मध्ये एकजनालाई चोरी तथा डाँका मुद्दामा 4 महिना 19 दिन कैद र 5,000 रुपियाँ जरिमाना तोकिएको थियो। अन्य प्रतिवादीलाई चेक अनादर तथा कुटपिट गाली बेइज्जती मुद्दामा विभिन्न रकम जरिमाना तोकिएको थियो। प्रहरीका अनुसार 13 जना पक्राउ पर्दा उनीहरूबाट कुल 4 महिना 19 दिन कैद तथा 16,000 रुपियाँ जरिमाना असुल हुने फैसला कार्यान्वयन भएको छ। पक्राउ परेका सबैलाई रौतहट जिल्ला अदालत गौरमा बुझाइएको प्रहरीले जनाएको छ। यसैबीच प्रहरीले भारतबाट भन्सार छली चोरी पैठारी गरी नेपालतर्फ ल्याउँदै गरेका विभिन्न अवैध सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट परिचालित बिएटी बोर्डर एक्सन टिम तथा मातहतका प्रहरी कार्यालयबाट खटिएको संयुक्त गस्ती टोलीले विभिन्न मिति, समय र स्थानमा चेकजाँच गर्ने क्रममा ती सामान बरामद गरेको हो। प्रहरीका अनुसार बरामद सामानमा मिल्क पाउडर, कपडा, तोरीको तेल, प्लास्टिक तथा मोटरसाइकलका सेरी पार्ट्स र हार्डवेयर सामग्री रहेका छन्। त्यस्तै ढिउ, कोल्ड ड्रिङ्क तथा सुर्ती र लसुन पनि बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद सामानको कुल अनुमानित मूल्य 1,49,025 रुपियाँ रहेको छ। प्रहरीले बरामद सबै सामान आवश्यक कारबाहीको लागि गौर भन्सार कार्यालय रौतहटमा बुझाएको जनाइएको छ। फरार प्रतिवादी पक्राउ र अवैध सामान नियन्त्रणका लागि सीमा क्षेत्रमा प्रहरीको निगरानी तथा गस्तीलाई थप प्रभावकारी बनाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन, लुङ्ग्री गाउँपालिका 5 धेरैनीमा पहिरो घर पुरिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठका अनुसार निरन्तरको वर्षासँगै आज बिहान खसेको पहिरोमा परी 72 वर्षीय अम्मे गुरुङको मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, खोलाले बगाएर पोखरामा 3 जना बेपत्ता घटना यस्तो रहेको छ। अविरल वर्षापछि खोलाको बहाव बढ्दा 3 जना बेपत्ता भएका छन्। पोखराका विभिन्न ठाउँमा खोला तर्ने क्रममा उनीहरू बेपत्ता भएका हुन्। पोखरा महानगरपालिका 26 सकनेरी स्थित भगवती हाइड्रोपावर नजिकै विजयपुर खोला तर्ने क्रममा दुई बालक बेपत्ता भएका थिए। त्यस्तै पोखरा 14 विजय बस्तीबाट खोला तरेर सिस्नेतर्फ आउँदै गरेका उनलाई खोलाले बगाएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा खोटाङ घर भई हाल पोखरा 14 चाउथेमा डेरा गरी बस्ने सुभाष राईका 15 वर्षीय छोरा ओमन राई रहेका छन्। यस्तै स्याङ्जा घर भई पोखराको छिन्ने डाँडा बस्दै आएका चन्द्रबहादुर गुरुङका 14 वर्षीय छोरा निक्सन गुरुङ पनि बेपत्ता भएका छन्। खोजीका लागि खटिएको टोली रित्तै हात फर्किएको छ। आइतबार पनि बिहानैदेखि खोजीका लागि टोली खटिएको प्रहरीले जनाएको छ। यसैबीच सिसुवामा पनि खोला तर्ने क्रममा अर्को एकजना बेपत्ता भएका छन्। उनको पहिचान खुल्न बाँकी रहेको छ। उनको पनि खोजी भइरहेको कास्की प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण कास्कीका विभिन्न क्षेत्रमा पहिरो, सडक कटान, पुलमा क्षति भएका छन्। अन्नपूर्ण गाउँपालिकाको बिरेठाटी क्षेत्रमा मोदी खोलाको बाढीले बढी क्षति पुगेको छ। त्यस्तै दर्शकबिन, अविरल वर्षाका कारण जाजरकोटको भेरी नगरपालिका 2 का विभिन्न स्थानमा बाढी तथा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। पहिरोमा परी 3 जना बेपत्ता भएका छन्। पहिरोमा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय केदार कार्की रहेका छन्। पहिरोमा परी गम्भीर घाइते भएका उनलाई उद्धार गरी उपचारको लागि नेपालगञ्ज लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परी बेपत्ता हुनेमा फारुलाकी 54 वर्षीय उमासिंह खत्री, चिसापानीका 70 वर्षीय भीमबहादुर कार्की सहित अन्य एकजना रहेका छन्। बाढी पहिरोमा परी 7 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने अन्य 2 जनाको थप उपचारको लागि सुर्खेत पठाइएको छ। बाढी पहिरोका कारण भेरी नगरपालिका 2 को रिसाङ क्षेत्रसँगै वडा नम्बर 3 का स्याला माथिको थाप्ले र ठाँटी खण्ड तथा वडा नम्बर 1 का पिपे मैदे, डोरी काँडा, घुइलटेनेटा र राउत गाउँका बस्तीहरू उच्च जोखिममा परेका छन्। अविरल वर्षा र प्रतिकूल मौसमका कारण रातिको समयमा प्रभावित क्षेत्रमा पुगेर खोज तथा उद्धार गर्न कठिनाई भएको थियो।
आज बिहानैदेखि प्रभावित क्षेत्रमा खोज तथा उद्धार, क्षतिको अवस्था पहिचान तथा आवश्यक समन्वयका लागि टोली परिचालन गर्ने तयारी भइरहेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, पश्चिम नवलपरासीमा आफ्नै विद्यार्थीलाई अश्लील भाव झल्कने म्यासेज पठाएको आरोपमा एकजना विद्यालयका प्रिन्सिपल पक्राउ परेका छन्। पश्चिम नवलपरासीको सुस्ता 1 सिङ्गाङ स्थित न्यू लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल भरत नेउपाने बाल यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका हुन्। विद्यालयमा कक्षा 9मा अध्ययनरत 15 वर्षीय छात्रालाई फेसबुक म्यासेन्जर मार्फत अश्लील भाव झल्कने सन्देश पठाएको आरोपमा 46 वर्षीय नेउपानेलाई प्रहरीले पक्राउ गरेको हो। पीडित पक्षले जारी दिएपछि इलाका प्रहरी कार्यालय बेलाटारीले नेउपानेलाई शनिबार राति पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बेलटारीका प्रहरी निरीक्षक रेशमलाल पौडेलका अनुसार पक्राउ परेका नेउपानेलाई अदालतबाट म्याद थप गरी घटनाबारे थप अनुसन्धान अघि बढाइएको छ। घटना सम्बन्धी म्यासेज सामाजिक सञ्जालमा समेत सार्वजनिक भएपछि घटना बाहिर आएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।